बालेन फेरि यहाँ यो कसको बाइक हो? यो फेरि यो कसको बाइक? यो कसको बाइक हो के फेरि? अरे दाजु, यो कसको बाइक हो?
सामाजिक सञ्जालमा अहिले एउटा भिडियो निकै भाइरल बनिरहेको छ। बालेन शाहको मास्क लगाएर बाटोमा कसले बाइक पार्किङ गरेको भनेर बनाएको उक्त व्यङ्ग्यात्मक भिडियो अहिले सामाजिक सञ्जालमा भाइरल भएको हो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले अनावश्यक पार्किङ हटाएका थिए। कसैले अनावश्यक स्थलमा पार्किङ गरेको पाइएमा कारबाही गरिरहेका बेला अहिले पासाङ तामाङले बनाएको उक्त भिडियोले सामाजिक सञ्जाल तातिएको छ। भाइरल भइरहेको उक्त भिडियो रमाइलोका लागि बनाइएको हो। उनी आफ्नो घरबाट नै बालेनको मास्क लगाएर सडकमा मानिसहरूलाई प्र्याङ्क गर्नका लागि निस्किएका थिए। उनले उक्त भिडियोमा अनावश्यक स्थानमा ट्याक्सी राखेको देखेपछि ट्याक्सी चालकलाई समेत बालेनको मास्क लगाएर जथाभावी पार्किङ गर्न मिल्दैन भनेर थर्काएको दृश्यमा देख्न सकिन्छ। बालेनको मास्क लगाएर मलाई अर्को चुनावमा पनि मतदान गरेर जिताउनु ल भन्दै मानिसहरूसँग भोट माग्दै उनले ठट्टा गरेर हिँडेका छन्। विभिन्न स्थानहरूमा अनावश्यक बाइक तथा गाडीहरू रोकेर राखेको देखेपछि उनले नगरपालिकालाई कल गरेर उठाइदिनु पर्छ कि क्या हो भन्दै मजाक गरेका थिए। मानिसहरूले उनलाई के हो यो भनेर प्रश्न गर्दा उनले बालेन हो बालेन भन्दै जवाफ दिएका थिए। त्यस्तै मानिसहरूलाई उनले कस्तो लागिरहेको छ काठमाडौँ भनेर प्रश्न समेत गरेका थिए। उनी बालेनको मास्क लगाएर सडकमा सबैलाई बालेन भनेर थर्काउँदै हिँड्दा मानिसहरूले उनलाई अचम्म परेर हेरिरहेका थिए। त्यस्तै पासाङले भिटेनको मास्क लगाएर पनि प्र्याङ्क गरेका थिए।
अस्त्र कविता संग्रहमा कस्ता विषय छन् भन्ने बारेमा उनले केही खुलाएका छैनन्। यद्यपि उनले पछिल्ला केही समय यता सामाजिक सञ्जालमा प्रस्तुत गर्ने गरेका केही कविता यो संग्रहमा समेटिएको अनुमान गरिएको छ। बालेन शाहले 2023 को डिसेम्बर 29मा सामाजिक सञ्जाल फेसबुकमा लेखेका थिए, यो देशले सज्जनलाई लाचार बनाउँछ, लाचारलाई मर्न बाध्य बनाउँछ, मर्न नसकेकोलाई अपराधी बनाउँछ, अपराधपछि आफू उठ्ने माध्यम बनाउँछ। यो देशले मुर्दा घर बनाउँछ, बाँच्ने ठाउँ दिँदैन, परिस्थितिले लासको दर बनाउँछ, परिस्थितिले लासको दर बनाउँछ। यसैगरी डिसेम्बर 1, 2023मा लेखेका थिए, रब्बरको जुत्ता बनाउँछु म, त्यसमा पनि सुरुको अधिकार मेरो हो भनेर आउँछन् र नतन्किने प्लास्टिकको बनाएर जान्छन्। हाम्रो देशमा गाली खाने अधिकारमा पनि आरक्षण छ। यसैगरी नोभेम्बर 29, 2023मा लेखेका थिए, देश बन्छ तिमीहरूको 84ले बन्दैन, तिमीहरूको 84 सकिएर बन्छ, तिमीहरूलाई सकाएर बन्छ। कवितात्मक शैलीमा बालेन शाहले नोभेम्बर 23, 2023मा लेखेका थिए, यो देशमा सबैलाई राजा बन्न मन लाग्यो, राष्ट्रपति बन्न मन लाग्यो, प्रधानमन्त्री बन्न मन लाग्यो, नेता बन्न मन लाग्यो, देशलाई मान्छे चाहिएको छ, मान्छे बन्न कसैलाई मन लागेन, जसले धरतीलाई माया गरोस्, मान्छे बनाऊ पहिला, अरू त जनताले बनाइहाल्छन् नै। यसैगरी कवितात्मक शैलीमा बालेन शाहले लेखेका थिए, तिम्रो लागि सधैँ रित्तै बस्न मन छ, तिम्रो लागि सधैँ रित्तै बस्न मन छ, पोखरा विमानस्थल जस्तै, आज जस्तै सित्तै रच्न मन छ, आज जस्तै सित्तै रच्न मन छ, सरकारको पूर्ण विराम मन जस्तै। न त तिम्रो सहारा न त म उडाउँछु, तिमी ऋण जसरी मार म चीन जसरी डुबाउँछु, तिमी ऋण जसरी मार म चीन जसरी डुबाउँछु। बालेन शाहका यी स्ट्याटसमा उनका हजारौं शुभेच्छुकहरूले कमेन्ट गरेका थिए। आरपी आचार्य नाम गरेका फेसबुक प्रयोगकर्ताले कमेन्ट गर्दै लेखेका थिए, बाटो अलग अलग भए तापनि पुग्ने गन्तव्य एउटै हो, नयाँले नयाँकै विरोध गरेर देश कसरी बन्छ, अन्याय विरुद्ध लडौँ, भ्रष्टाचार विरुद्ध लडौँ, हामी तपाईँ दुवैको समर्थक हो, कसैलाई मारेर होइन, कसैलाई सकेर होइन, मिलेर देश बनाऊ, कसैलाई मारेर होइन, कसैलाई सकेर होइन, मिलेर देश बनाऊ। यसैगरी अगस्त 12, 2023मा बालेन शाहले कवितात्मक शैलीमा लेखेका थिए, मलाई नेता मन पर्दैन, तिमीलाई नि त मन पर्दैन, मलाई एउटा मन पर्दैन, तिमीलाई यी त मन पर्दैन, तिमीलाई केपी ओली मनपर्छ, मलाई बोली मन पर्दैन, तिमीलाई शेरबहादुर मनपर्छ, मलाई टोली मन पर्दैन, तिमीलाई प्रचण्ड मनपर्छ, मलाई गोली मन पर्दैन, शान्तिको देशै मनपर्छ, रगतको होली मन पर्दैन, मलाई देश मनपर्छ, तिमीलाई के मन पर्दैछ? मलाई देश मनपर्छ, तिमीलाई के मन पर्दैछ? बालेन शाहको यो कवितात्मक स्टाटसमा शिरीष देवकोटा नाम गरेका फेसबुक प्रयोगकर्ताले लेखेका थिए, देश चुस्ने जुकाहरू सफा भएको, देशप्रेमी जनताहरू सबै देशमै रहेको, असल नेताहरू जनजनको दैलोमा गएको, सबै मिली देशलाई प्रगति पथमा लगेको हेर्न, सुन्न र भोग्न मन छ। यसैगरी कवितात्मक शैलीमा कमेन्ट गर्दै रवि महर्जनले लेखेका थिए, मलाई ती बकम फुसे गफ गर्नेहरू मन पर्दैन, मलाई ती लास पचेका मान्छेहरू मन पर्दैन, अरूको दुःखमा रमाउनेहरू मन पर्दैन, देश लुट्ने ती भ्रष्टाचारीहरू मन पर्दैन, अगाडि मिठो बोलेर पछाडि छुरा घोप्नेहरू मन पर्दैन, युवा खाडी पठाएर थोत्रा बुढाहरूले देश चलाएको मन पर्दैन, करोडौं पैसा लुटेर बालबालिकाको खाजा खोसेको मन पर्दैन, अनि अरू बाँकी हजुरलाई जे मनपर्छ मलाई पनि त्यही मनपर्छ। यसैगरी खवापु मगर नाम गरेका फेसबुक प्रयोगकर्ताले बालेन शाहको कवितात्मक स्टाटसमा अर्को कवितात्मक प्रति स्टाटस पोस्ट गरेका थिए। उनले लेखेका थिए, मलाई सास मनपर्छ, जिउँदो लास मन पर्दैन, देशको विकास मनपर्छ, विकास भएको प्रभास मन पर्दैन। काम गर्ने बालेन र हर्क खास मनपर्छ, केही नगर्ने नेताहरूको थोत्रो आस मन पर्दैन। अब देशलाई नेता चाहिएको छैन, असल नेतृत्व चाहिएको छ। पार्टीको सदस्य चाहिएको होइन, देशको भविष्य चाहिएको हो। धन्यवाद मेयर साहब बालेन शाह। यसैगरी विष्णु नेपालले कमेन्ट गर्दै बालेन शाहको उक्त कवितामा लेखेका थिए, तिमीलाई खोला छोपेको मन पर्दैन, मलाई डोजर लगाएको मन पर्दैन, तिमीलाई देश मनपर्छ, मलाई तिम्रो देशप्रतिको लगाव मन पर्दैछ, मलाई तिम्रो देशप्रतिको लगाव मन पर्दैछ। यसैगरी विक्रम राईले कवितात्मक शैलीमा कमेन्ट गरेका थिए, संघीय गणतन्त्रको फुलबारीमा फुलेको हो बालेन, संघीय गणतन्त्रको फुलबारीमा फुलेको हो बालेन, यो व्यवस्था ल्याउन त्यही बन्दुक गोलीको छँदैन, भुँडी लाग्यो खाएर धेरै भात, अघि बढ बालेन जिन्दाबाद, अघि बढ बालेन जिन्दाबाद। यसैगरी लक्षणबार घरतीले कमेन्ट गरेका थिए कवितात्मक शैलीमा नै बालेन शाहको उक्त कवितात्मक स्टाटसका प्रति, तिमी आफूले मात्रै देश मन पराउँछु जस्तो ठान्नु आफैमा ठूलो भ्रम हो, देश मन नपराउने कुनै नागरिक हुँदैन। रह्यो कुरा नेताको, मलाई प्रचण्ड मनपर्छ, प्रचण्ड नेताहरूको नेता हो, प्रचण्ड यो व्यवस्थाको जननी हो, प्रचण्ड सामन्ती फटाहरूको राक्षस हो। अब अवस्था बदल्न दलाल ठग र तस्करहरूको विरुद्ध सुशासन नामको अर्को युद्ध छेडेका कमान्डर हो, मलाई प्रचण्ड मनपर्छ। जिन्दगीभरि प्रचण्ड र माओवादीको आलोचना सहितको समर्थन गर्छु, समर्थक हुन तयार छु। यसैगरी हेमन्त कान्छा रसाइलीले बालेन शाहको कवितात्मक स्टाटसका प्रति कमेन्ट गर्दै कवितात्मक शैलीमा यस्तो लेखेका थिए, मलाई खोला मिचेर बनाएको घर मन पर्दैन, मलाई यो स्वार्थी सहर मन पर्दैन, मलाई पार्टीको रहर मन पर्दैन, तिमीलाई के मन पर्दैन? मलाई यो देशको कानुनको पावर मन पर्दैन, मलाई गुलामी गराउने लाहुर मन पर्दैन, तिमीलाई के मन पर्दैन? मलाई पार्टीको झोला मन पर्दैन, मलाई बागमतीमा मिसिएका गनाउने खोला मन पर्दैन, तिमीलाई के मन पर्दैन? यसैगरी मच्छिन्द्र छेत्रीले कमेन्ट गर्दै कवितात्मक शैलीमा लेखेका थिए, मलाई काम गर्ने मनपर्छ, कामचोर मन पर्दैन, मलाई बालेन दाईको एटिच्युड मनपर्छ, काम नगरी प्यार प्यार गर्नेको स्वर मन पर्दैन, मलाई देशलाई माया गर्ने देशभक्त मनपर्छ, चोरहरूले म देशभक्त हुँ भन्दै लगाएको जोर मन पर्दैन, चोरहरूले म देशभक्त हुँ भन्दै लगाएको जोर मन पर्दैन। यसैगरी जिता नाम गरेकी फेसबुक प्रयोगकर्ताले बालेन शाहको कवितात्मक स्टाटसमा कमेन्ट पनि कवितात्मक शैलीमा नै गरेकी थिइन्। उनले लेखेकी थिइन्, मलाई तिम्रो काम मन पर्दैछ, तिम्रा लक्ष्यहरू मन पर्दैछ, तिमीले गरेको आँटिला निर्णयहरू मन पर्दैछ, तिमीले चालेको विकासतर्फका कदम मन पर्दैछ। आउलान कोही खुट्टा तान्न कति नडगमगाउनु, आउलान कोही खुट्टा तान्न कति नडगमगाउनु, आफ्नो सिद्धान्तमा अडिग रहनु, तिम्रो देशको मुहार फेर्ने विचार मन पर्दैछ।
थाहा छ एक दिन अहिले अस्तव्यस्त भएको सहरको मुहार फेरिनेछ, रोई चिच्याइरहेका गरिबका आँसु पुसिनेछ र एक दिन सुन्दर र व्यवस्थित सहर बन्नेछ। यसैगरी विस्फोटन गिरीले बालेन शाहको उक्त कवितात्मक स्टाटसमा कमेन्ट गर्दै कवितात्मक शैलीमा लेखेका थिए, जब तिमी महानगरको प्रमुख बन्यौ, सहरलाई सुन्दर बन्ने रहर छ रे, सडकलाई चिल्लो बन्ने रहर छ रे, पानीलाई कल कल सफा बग्ने रहर छ रे, रुखलाई हुर्की बढी फल्ने फुल्ने रहर छ रे, विद्यालयलाई गुणस्तरीय शिक्षा दिने रहर छ रे, अस्पताललाई उत्कृष्ट उपचार प्रदान गर्ने रहर छ रे, पोखरीलाई पनि आफ्नो वंश बढाउन मन छ रे, तिमीलाई असफल बनाउन तल्लीन स्वार्थी मानिसहरूको त कुरै छोडौँ, ती स्वार्थी मानिसहरू पनि अचेल तिमीलाई नै कुर्दै छन् रे, किनकि तिमी गफ होइन काम गर्न आएका हौ। यसैगरी बालेन शाहको कवितात्मक उक्त स्टाटसका प्रति कवितात्मक शैलीमा नै प्रकाश बस्नेतले कमेन्ट गर्दै लेखेका थिए, प्रिय बालेन, भत्काइदिनु मिचेर बनेका ती बस्तीहरू, मच्चाइदिनु मनमा रिस र क्रोधको आँधी, बिर्साइदिनु दुःखका ती हिजो अनि अस्तिहरू, र मनले भनोस् गल्ती त मेरै हो, जानी जानी अन्जान बने र मिचे आफ्नै माटोलाई आफ्नै धरती मातालाई। दिमागले भनोस् गल्ती मेरै हो, बने म अपराधी। र जनले भनुन् देशले बल्ल पाए कर्मठ नेता अनि उसको नेतृत्वले बन्दैछ मेरो देश। र नडराउनु जुन गलत तिमीले गरेकै छैनौ, बरु सोच्नु तिम्रो कर्मले बने सबै सबै बेचैन र काट्न थाले तिम्रा कुरा, थिए तिनी फुर्सदिला, थिए तिनी फुर्सदिला। चुनावअघि ऱ्यापरका रूपमा परिचित रहेका बालेन साहित्यिक क्षेत्रमा समेत प्रवेश गरेको भन्दै उनका शुभेच्छुकहरूले सामाजिक सञ्जालमा खुसी व्यक्त गरिरहेका छन्।